ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ म काठमाडौँ उपत्यकाबाट दार्चुला झुलुङ्गे पुल निर्माण गर्नको लागि यहाँबाट श्रमदाताहरू जाँदै हुनुहुन्छ, 14 जनाको टोली, र त्यसको तयारीको लागि के के भइरहेछ भन्ने कुराहरू रिपोर्टिङ गर्न म यहाँ आइपुगेँ। साथीहरू, यो भ्लगलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। श्रम संस्कृति पार्टी जिल्ला कार्यालय ललितपुर, नखीपोट विशाल चोकभन्दा अलिकति भित्रतिर छौँ।
होइन, हामी दार्चुला आउँदैछौँ भनेर भिडियो नबनाउने,
ल बनाउनु पर्यो नि।
भिडियो चाहिँ बनाइहाल्नु हुन्छ।
ल
यहाँ दार्चुला।
हिँड्न नि सक्छ, तर अब बोकिराख्नु होइन भन्ने कुराले गर्दाखेरि सबै कुराहरू त्यहाँ लेखेर दिन्छु, लेखेर तयार भएको छ। उहाँ सरलाई उ गर्छौँ। हजुर पनि जानुहुन्छ नि? हजुर, उहाँको हातमा। अनि एउटा स्ट्रेचर पनि हामीले चाहिँ रेडी गरेको छौँ। अब स्लिपिङ ब्याग भन्नुभएको छ, स्लिपिङ ब्याग अनि अब टोपी चाहिँ आफ्नै उको लागि। यो क्याप नलगाएर त्यो गम्मै छोप्ने लाउँदा नि हुँदो रहेछ, किनभने त्यो चाहिँ धुलो हुन्छ नि त, हामी ए सिमेन्ट उयो हुन्छ, अब नुहाइराख्नु अल्छी लाग्दो म जस्तो होइन, झप्प टोपी लाएर चाहिँ चस्मा पनि एउटा।
ल अब हामी 19 गते चाहिँ यहाँदेखि ललितपुरदेखि 15 जनाको टिम चाहिँ हामी दार्चुला जाँदैछौँ। अनि दार्चुला जाँदै गर्दाखेरि चाहिँ हामी डाइरेक्ट बिच बाटोमा बास बस्नु परेन होइन। अनि तपाईँको खालुङ्गा पुग्दाखेरि बास बस्नु पर्दाखेरि चाहिँ तपाईँहरूले ओम होटेलमा, ओम होटेल नाम गरेको त्यहाँ बस्नु भयो भने चाहिँ अलिकति शुल्कहरू सहज हुन्छ भन्ने खबर आएको छ। उहाँको हाम्रो यहाँ ललितपुर जिल्ला अध्यक्ष चाहिँ उहीँ हुनुहुन्छ। अनि तपाईँहरूलाई यहाँ काठमाडौँदेखि दार्चुला अथवा कार्यस्थल श्रमदान गर्ने ठाउँसम्म पुग्दाखेरिको यातायात खर्च र त्यहाँबाट फेरि काठमाडौँसम्म आउने यातायात खर्च चाहिँ हाम्रो टिमले गर्ने भयो। अनि तपाईँले बाइचान्स त्यो बिचमा चाहिँ तपाईँले काहीँ अब बास बस्नु पर्यो भने, विशेष बास बस्नु पर्ने भनेको त्यो खालुङ्गा भन्ने ठाउँमा हो, त्यहाँ बास बस्नु पर्यो भने चाहिँ हजुरहरूले आफ्नो व्यक्तिगत खर्च गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले रेनकोट लानु पर्यो। अनि मौसम त्यस्तो धेरै जाडो छैन अरे, सामान्य ज्याकेट लाँदाखेरि हुन्छ अरे। अनि तपाईँको यति नै हो, अरू केही सोध्नु छ भने, केही तपाईँहरूलाई बुझ्नु छ भने सोध्नु होला, नत्र लगभग यति नै हो। केही छ त दिपेनजी? छैन। ल
त्यो
हिँड्ने टाइम भन्नुहोस्, हिँड्ने होइन,
जुन ओम होटलदेखि चाहिँ धाउनु पर्ने कि त्यो माथि?
ओम होइन, ओम होटेलमा चाहिँ गएर बास बस्ने, त्यहाँदेखि चाहिँ हामी अर्को गाडी चढ्नु पर्यो, त्यहाँसम्म मात्रै जान्छ गाडी। अनि त्यहाँदेखि चाहिँ अर्को गाडी चढ्ने।
ओम होटलमा पहिले नै कन्ट्याक्ट गरिदिनु सक्नुभएको हुन्छ होला नि त हामी पुग्ने बेलामा।
हजुर हजुर, हाम्रो टोली आउँदैछ है भनेर त्यहाँको टिमले भनिदिनुहुन्छ।
टोली आउँछ भनेर ठ्याक्कै ठाउँ थाहा नपाइकन होइन, होटल खाली नहुन सक्छ।
हजुर हजुर।
कतिजना जाँदै हुनुहुन्छ?
अहिले हाम्रो यहाँ ललितपुरबाट जम्मा 15 जनाको टोली जाँदै हुनुहुन्छ। अनि यो 15 जनाको टोलीलाई चाहिँ हाम्रो मणि थेगिम सरको नेतृत्वमा हामी पठाउँदैछौँ। उहाँ चाहिँ हाम्रो मणि थेगिमजी हुनुहुन्छ, अगुवा श्रमदाता, उहाँको नेतृत्वमा चाहिँ जाँदै हुनुहुन्छ।
कति दिनको लागि जाँदै हुनुहुन्छ?
मिनिमम चाहिँ जानु अब तपाईँलाई 3 दिन लागिगयो, आउनु 3 दिन 6 दिन भइहाल्यो। कम्तीमा पनि तपाईँले 20 दिनको समय छुट्याएर जानुभयो भने चाहिँ राम्रो हुन्छ। म्याक्सिमम त तपाईँले सक्दो पुल सबै बनाइसकेर मात्रै उद्घाटन गरेर मात्रै आउँछु भन्दा पनि मिलिगयो। मिनिमम चाहिँ तपाईँले 20 दिनसम्म बसिदिनु भयो भने चाहिँ राम्रो, किनभने अब कोही जस्तै म गएँ अनि 5 दिन मात्रै बसेँ आएँ, फेरि अर्को जाँदाखेरि चाहिँ त्यो यातायात खर्च धेरै महँगो पर्ने भएकोले हामी 20 दिनसम्म बस्नुभयो भने चाहिँ धेरै राम्रो।
इन्सुरेन्सको पनि सुविधाहरू छ भन्ने सुनेको थियो के?
हजुर इन्सुरेन्सको पनि सुविधा छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई हामी के भन्छौँ भने नागरिकतामा भएको त्यो तपाईँहरूको कसको नाम त दुई दुईवटा हुन्छ नि त, बोलाउने नाम एउटा अनि नागरिकतामा भएको नाम एउटा हुन्छ। त्यही भएर हामी के भन्छौँ भने नागरिकतामा भएको नामहरू एड्रेसहरू चाहिँ तपाईँले हामीलाई दिनुहोला। अनि तपाईँहरू उता दार्चुला जाँदै गर्दाखेरि चाहिँ तपाईँको परिचय पत्र अथवा नागरिकता पनि बोक्नुहोला। अनि त्यो हाम्रो एउटा श्रम संस्कृति पार्टी श्रमदान भनेको एउटा वाट्सएप ग्रुप छ, त्यसमा चाहिँ सबैजना जोडिनु होला। म तपाईँहरूलाई रिक्वेस्ट पनि पठाउँछु, एक्सेप्ट गर्नु होला। र तपाईँहरूले चाहिँ त्यहाँ हामीले मागेको डकुमेन्ट, हामीले माग्ने डकुमेन्ट भनेको त्यही नागरिकता हो, त्यो इन्सुरेन्सको लागि हो। त्यो मागेको खण्डमा चाहिँ तपाईँहरूले दिनुहोला है त। हस्,
ल, इन्सुरेन्सको चाहिँ कति दिनको हुन्छ, कस्तो खालको इन्सुरेन्स हो?
यो चाहिँ धरानले गर्ने भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ जानकारी के छ भने हाम्रो इन्सुरेन्स चाहिँ हुन्छ होइन।
मिनिमम हुन्छ, त्यो सामान्य हुन्छ। अनि त्यो धरानले गर्ने भएको कुरा कारणले गर्दाखेरि या तपाईँहरूको नामहरू चाहिँ सबै हामी टिपेर फेरि धरान पनि पठाउँछौँ। अनि प्लस दार्चुलामा चाहिँ हाम्रो टिम यतिजना आउँदैछ है भनेर मैले अघि खबर गरिसकेँ, फोनबाट पनि भनिसकेँ। अब हामी त्यो तपाईँहरूको नामावली यसो फोटो खिचेर पनि उहाँहरूलाई वाट्सएपमा पनि पठाउँछौँ, धरान पनि पठाउँछौँ, दार्चुला पनि पठाउँछौँ।
त्यहाँ पुगेपछि खाने बस्ने व्यवस्था त त्यहीँ आयोजक भनौँ बाटै हुन्छ भने
हजुर हजुर हाम्रो श्रमदाताहरूलाई यातायातको खर्च, जानु आउनु यातायातको खर्च हाम्रो टिमले बेहोर्ने भयो। अनि त्यहाँ बस्दाखेरि बस्ने व्यवस्था र त्यहाँ बस्दाखेरि खाना खर्च चाहिँ हाम्रो आयोजक टिमले बेहोर्ने भयो। बाटोमा तपाईँहरूको जुन खर्च लाग्छ नि खाना खर्च, त्यो चाहिँ हाम्रो श्रमदाताज्यूहरूले पर्सनली गर्नुपर्ने भयो, अरू चाहिँ हाम्रो टिमले गर्छ।
मिनिमम कति पैसा बोकेर जाँदाखेरि पुग्न सकिन्छ?
तपाईँको बाटो खर्च 10 देखि 12 हजार त्यति पनि खर्च, एउटा व्यक्तिगत हजुर 10 देखि 12 हजार हो, तर त्यो सबै खर्च हुन्छ।
व्यक्तिगत
अब तपाईँहरूको अब मिलाएर बुझ्नु न त्यहाँ होइन, अब त्यहाँ क ख के खानुहुन्छ त्यसमा पनि भर पर्ने कुरो हो। सामान्य खाना मात्रै खानुभयो भने त्यो 10,000 इनफ हुन्छ। अब प्लस अब सरहरूले यसो केही पेट्रोल सेट्रोल लाउनु भयो भने चाहिँ अलग कुरो, अब त्यो त
जाने आउने खर्च चाहिँ आफैले हो
होइन होइन, जाने आउने खर्च चाहिँ आयोजक टिमले बेहोर्नुहुन्छ।
आयोजक गर्छ।
त्यो जाँदाखेरि जुन खाना खाइन्छ नि बसमा खाना के के यात्रा गर्दाखेरि तपाईँले केही खानुहुन्छ नि, यात्रा गर्दाखेरि खानामा लाग्ने खर्च चाहिँ श्रमदाताज्यूहरूले आफै बेहोर्नु पर्यो होइन।
यात्राको खर्च चाहिँ भयो
जस्तै मसँग 2000 पैसा छ भने तपाईँहरू लानु सक्नुहुन्छ, लानु ल्याउनु सक्नुहुन्छ?
हजुर त्यो त किन नसक्नु, भइहाल्यो नि। तपाईँलाई 2000 छ, मैले बुझेँ होइन, त्यही त मिनिमम 10,000 लानुभयो भने पुग्यो होइन।
मैले भन्नु खोजेको त्यो हो, मिनिमम कति बोक्दाखेरि पुग्न सकिन्छ भन्नु खोजेको।
जस्तै मानिलिउँ न हजुर, होइन त्यत्रो लाग्दैन, तर तपाईँको त्यो भइपरि आउने हो नि त।
त्यत्रो लाग्दैन, त्यत्रो लाग्दैन।
जस्तै तपाईँलाई काहीँ यात्रा जाने, जस्तै रत्नपार्क पुग्दाखेरि तपाईँलाई 35 दुना 70 जानु 70 रुपियाँ मात्रै त बोक्ने होइन नि त, 100 रुपियाँ बोक्ने हो नि त होइन। एउटा भन्छ नि स्यालको सिकार गर्नु जाँदा बाघको चाहिँ उयो बाघ मार्ने साधन लिएर जानु भने जस्तै।
होइन, मैले भन्नु खोजेको चाहिँ कोही व्यक्ति श्रमदान गर्न जाने इच्छुक व्यक्ति हुनुहुन्छ भने उसँग पैसा छैन, त्यस्तो अवस्थामा के हुन्छ?
हजुर ए त्यस्तो अवस्थामा चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्, हामी स्पोन्सर गरिहाल्छौँ नि होइन।
ए
बाटोमा खाना खर्च पनि हामी त्यो गरिहाल्छौँ। अब यहाँ हामी सबै यतिजना मानिलिउँ न हामी 15जना जाँदैछौँ, मसँग छैन अरे, 2-2 हजार 1-1 हजार दिनुहोस् है भन्दा पनि पुगिगयो नि होइन। सबै नहुने त हुँदैन, त्यसरी पनि व्यवस्था भइहाल्छ। त्यसरी इच्छा हुने व्यक्तिहरू कोही कसैले गर्नु भएन भने म ललितपुर जिल्लाको उपाध्यक्षले गरिहाल्छु।
हस्, धन्यवाद।
हस् हजुर, धन्यवाद। अनि सबैजनालाई शुभ यात्रा पनि है त हजुरहरूलाई। केही अब यसो छलफल गरौँ होइन, केही सोध्नु छ भने सोधौँ। अब चिनजान पनि भइहाल्यो, बाटोमा अलिकति सजिलो पनि हुन्छ चिनजान भएपछि।
अनि यहाँ चाहिँ कहाँबाट गाडी चढ्नु पर्ने?
गाडी चढ्ने चाहिँ भरे उहाँले सबैलाई फोन गर्नुहुन्छ, अनि म आफूले बेहोर्नु पर्यो, यति नै।
गर्ने भयो। हस्, ल धन्यवाद गौतम सरलाई।
तपाईँ दुईवटा होइन बुक?
ल, यहाँ हर्कबाद किताबको पनि बिक्री पनि भइरहेको रहेछ यहाँ ललितपुर को सम्पर्क कार्यालय, श्रम संस्कृति पार्टी ललितपुर सम्पर्क कार्यालयमा पनि यसरी बिक्री वितरण भइरहेछ हर्कबादको। सर नमस्ते, हजुरको शुभ नाम?
आकाश।
आकाश। श्रमदान गर्नको लागि दार्चुला जाँदै हुनुहुन्छ, कस्तो अनुभव होला जस्तो लागिरहेछ, कस्तो लागिरहेछ अहिले?
हजुर सर। राम्रै राम्रै लागिरहेको छ मलाई। अब देशको लागि केही गर्नु सकिन्छ कि भनेर एउटा अब भित्री अब गर्नै पर्यो, अब जस्तो सुकै अवस्थामा पनि अब तयारी एकदम म चाहिँ अब पहिलादेखि नै अब टिममा भन्दा यहाँ जानु आउनुभन्दा अगाडि नै पर्सनलै जाने विचार थियो, तर पछिबाट टिममा जाँदा राम्रो हुन्छ भन्ने एउटा भएर चाहिँ अनि हामी सबैजना मिलेर जाँदाखेरि चाहिँ झन् एकले अर्कालाई झन् सपोर्ट पनि हुने, काम पनि गर्न सकिने, मजाले मिलेर एकले अर्कालाई उत्साह ढाडस दिन सक्ने र काम गर्न सकिन्छ झन् मजाले भन्ने तरिका।
काम गर्न त साह्रो छ नि त्यहाँ त। तयारी हुनुहुन्छ? ए कति दिनको लागि जाँदै हुनुहुन्छ?
वर्ष अब हेरौँ भयो भने त महिनै दिने लाग्छ कि अझै भयो भने त्यहाँको अवस्था हेरेर जस कामसामहरू यहाँ सबै मिलाइसकेको छौँ, भयो भने 20देखि माथि नै बसौँ होला एक महिनासम्म सायद।
हस्, धन्यवाद। ल, दार्चुला जाने टोलीहरूले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। अब एनर्जाइज भएर अब 19 गते काठमाडौँबाट प्रस्थान गर्दै हुनुहुन्छ 14 जनाको टोली। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। मेरो छवि कुमारी दरलामी मगर।
आज यहाँ दार्चुला श्रमदानको लागि जाने टोलीमा हजुरलाई पनि देखेँ, तपाईँ पनि जाँदै हुनुहुन्छ।
यो लानुहोस् अनि मेरो लानुहोस्, यहाँ चाहिँ फोन गर्नुहोस् है त।
हजुर।
के छ त्यहाँ त काम गर्न गाह्रो छ नि,
यस्तो हुन्छ नि, के हुन्छ भने नि तपाईँको यो
होइन, गर्न
देख्नु भएको छ
दार्चुला
सकिन्छ,
त्यहाँको काम कस्तो छ?
जाँदाखेरि तपाईँको लागि मात्रै हामीले 6000 खर्च गर्नुपर्छ क्या जाँदाखेरि,
देखेको छ, गर्न सकिन्छ,
हिम्मत छ तपाईँलाई?
होइन?
हिम्मत छ।
अब तपाईँलाई चाहिँ हामीले टिकट व्यवस्था गऱ्यौँ भरे तपाईँ आउनु भएन भने त हाम्रो 6000 त गयो पानीमा, होइन?
श्रमदाता अब श्रम गर्नुपर्छ होइन, गर्नुपर्छ, गरेपछि गर्न सकिन्छ।
त्यही भएर कन्फर्म गर्नु होला।
ए पहिला पनि
हजुर।
अब यो मनी फेकिङको यो नम्बर टिपेर राख्नु होला
त्यस्तो काम गर्नुभएको छ कि छैन? हार्ड कामहरू
छैन, अहिले हो,
है त।
पहिलोचोटि गर्दै हुनुहुन्छ?
अनि
पहिलोचोटि गर्दैछौँ।
यस्तो काम गर्न त्यही पनि ज्याला बिना सितैमा गर्नको लागि कसरी तपाईँलाई इच्छा जाग्यो?
मलाई सम्पर्क गरे पनि हुन्छ, मनी फेकिङलाई गरे पनि हुन्छ।
त्यो त अब हाम्रो अब हर्क साम्पाङ
त्यो भरे फोन आउँछ तपाईँलाई।
अँ अँ
हाम्रो माननीयज्यू अब ले अब ज्यूको एकदम अब भिजन
तपाईँले चाहिँ फोन गर्नुहोस् उहाँलाई है त, उहाँलाई फोन गर्नु, नत्र मलाई गर्नुहोस् है त।
राम्रो छ, उहाँले गरेको काम राम्रो छ।
अँ
उहाँले गर्नु
भरे हामीले चाहिँ त्यो उयो टिकट चाहिँ तपाईँको कहाँ पाइन्छ
सक्नुभएको छ भने हामी पनि गर्न सक्नुपर्छ।
कति दिनको लागि जाँदै हुनुहुन्छ?
होइन, अथवा गाडी कसरी व्यवस्था गर्न सकिन्छ त्यो अनुसार गर्ने भएकोले थोरै अहिले हामीले चाहिँ यति बजी यसरी भन्ने नै सक्यौँ
सायद अब दुख बिमार भएन भने सकिएरै आउला जस्तो छ।
अँ कति दिनसम्म समय छ तपाईँसँग दिन सक्नुहुन्छ?
है त सन्तोष।
पुल सकेरै आउने कि भन्ने विचार छ मेरो।
तपाईँलाई त थुप्रो खोज्यौँ त अनि घुम्छौँ होइन, यहाँ 15 15जना तोकेको छौँ,
ए त्यत्रो लामो? ल तपाईँलाई बधाई छ, अग्रिम बधाई छ, शुभकामना छ।
हजुर
एउटा क्वेसन सोध्छु ल तपाईँलाई।
मान्छे 1 2 3 4 5 6 गरे गरेर 14जना मात्रै
हजुर।
हर्क साम्पाङले श्रमदानको नाममा यसरी सहयोग सङ्कलन गरेर चाहिँ दुरुपयोग गरेको छ भन्छ नि,
पुग्यो। अनि मेरोबाट सबैको नाम गरे गरे भरे यहाँनिर तपाईँ चाहिँ हुनुहुन्न होइन है।
त्यो त होइन,
ल मैले राई पाइदिएँ,
तपाईँलाई विश्वास लाग्छ?
गलत कुरा हो, विश्वास लाग्दैन मलाई त,
तपाईँ पनि जाने हुनुभयो है त,
हर्क साम्पाङले त्यसरी दुरुपयोग गर्छ जस्तो लाग्छ?
लाग्दैन,
होइन?
किन?
100मा 100 लाग्दैन।
यहाँ पनि मान्छे नभएछ त यसो गरेँ, फेरि यहाँ पनि राई पाइदियो,
विश्वस्त हुनुहुन्छ?
विश्वास छ, हामीले पनि सहयोग गर्छौँ।
यहाँ पनि त्यसै, अनि फेरि हाम्रो राई अरू सबै
हस् ल, धन्यवाद।
हजुर, thank you.
नमस्ते,
नमस्ते सेवारो हजुर।
हजुरको शुभ नाम?
मेरो विशाल सेम्बु लिम्बू, ताप्लेजुङ हाङपाङबाट है, अहिले चाहिँ काठमाडौँ छु यहाँनिर।
तपाईँ पनि दार्चुला झुलुङ्गे पुल निर्माणको लागि श्रमदानको लागि जाने तयारीमा हुनुहुँदो रहेछ, कस्तो लागिरहेछ?
हजुर हजुर। एकदम अत्यन्त खुसी लागिरहेछ। जाने मेरो पहिल्यैदेखि तयारी थियो, तर फाइनली अब अहिले चाहिँ काठमाडौँ अस्ति वैशाख 6 गते आउने थोरै आफ्नो कामले आएको थिएँ।
अँ
आउँदाखेरि हिजो अस्ति चाहिँ लुबु लामाटारमा चाहिँ श्रमदान भएको थियो।
अँ अँ
त्यो बेलामा जाँदाखेरि सबैजनाले जानुपर्छ भनिराख्नु भएको थियो, अनि मलाई भित्रैबाट जान चाहिँ रहर लागिरहेको थियो, अनि त्यही भएर उहाँको साथीहरूसँग जोडिएर म जाँदैछु र मलाई जान चाहिँ रहर लागिरहेछ।
अँ र यत्रो लामो दूरीमा श्रमदान गर्न जानको लागि तपाईँलाई कसरी केबाट प्रेरणा मिल्यो
यस्तो छ, सबै अब कामहरू स्वार्थको लागि सबैजनाले हामी काम त गरिरहेछौँ, तर देश र देशको लागि होइन, ठाउँको लागि, आफ्नो देशको लागि पनि गर्नुपर्छ भन्ने नै लागेर हो। अनि त्यहाँ चाहिँ त्यसरी हामी जाँदैछौँ।
र खर्च कसरी म्यानेज गर्नुभएको छ? के छ खर्च?
खर्च त अब म्यानेज गर्नै पर्छ, बाहिर साथीभाइहरूसँग बस्दाखेरि पनि अलिअलि खर्च भइहाल्छ। अब त्यो हुँदै गर्दाखेरि अब जाँदा आउँदाखेरि आफूले खर्च गर्नै गर्ने हो। अनि बाँकी गाडी खर्चहरू चाहिँ कम्पनीबाट या पार्टीबाट भइरहेछ भन्ने मलाई छ।
कति दिनको लागि तयारी गर्नुभएको छ?
म चाहिँ एक महिना जति चाहिँ काम गर्छु सर।
ए हस् ल, धन्यवाद।
हस् ल, धन्यवाद हस् हुन्छ, धन्यवाद।
हजुरलाई शुभ यात्रा, शुभकामना।
हस् ल।
यो रेकर्ड गर्दैछौँ, उहाँले भन्नुहुन्छ।
ल सबैजनालाई नमस्ते, जय माटो जय देश। आज हाम्रो वैशाखको आज कति 17 गते होइन, आज चाहिँ हामीले हाम्रो श्रमदाता दार्चुलाको लागि श्रमदाताज्यूहरूको लागि थोरै हाम्रो सिङ्गापुर पोलिक्लिनिकको तर्फबाट हामीले थोरै चाहिँ हामीले केही औषधिहरू चाहिँ फर्स्ट एड भन्छ त्यसलाई चाहिँ होइन, त्यो चाहिँ हजुरहरूको लागि हामीले हस्तान्तरण गर्दैछौँ। यसमा चाहिँ हाम्रो सम्पूर्ण औषधिहरूको नाम लेखिएको छ यहाँनिर, अनि डेट एक्सपायर डेट पनि लेखेको छौँ। यो चाहिँ सम्पूर्ण जो जसले युज गर्नुहुन्छ, जसलाई निडेड हुन्छ उहाँहरूले चाहिँ हेरेर युज गर्नुहोला। र हामीले औषधिहरू यहाँ चाहिँ अब जस्तै फर्स्ट एड भनेपछि चाहिँ के हो भने हामीले जुन ज्वरोको, खोकीको होइन, अनि अब चोटपटक लाग्दाखेरि ब्यान्डेजहरूदेखि लिएर हामीले त्यस्तो चिजहरूलाई चाहिँ हामीले यहाँभित्र राखेको छौँ। र हामीले एउटा स्ट्रेचर पनि हामीले तपाईँहरूको लागि चाहिँ, हामी सबैको लागि भनौँ न, हामी श्रमदाताहरूको लागि चाहिँ एउटा स्ट्रेचर पनि हामीले तयार गरेको छौँ तपाईँहरू हामी सबैको लागि। हुन त यो युज चाहिँ गर्नु नपरोस् होइन, इनकेस अब भोलि भोलिपरि आउने उमा चाहिँ हामीलाई अलिकति केही हदसम्म हामीलाई सहयोग मिल्छ भनेर चाहिँ हामीले यो पनि गरेको छौँ। अनि औषधिको डिटेल चाहिँ हामीले यहाँ लेखेको छौँ र हामीले यो खोलेर हेरेनौँ, यो बक्सभित्र छ। र यो औषधिले हामी सबैलाई काम दिन्छ भनेर पनि हामीले आज चाहिँ मैले यो चाहिँ पोलिक्लिनिकबाट लिएर उहाँबाट नि हामीले फोटोहरू खिचेको छौँ र हामीले चाहिँ अहिले अब हाम्रो थेगिम सरको हातमा चाहिँ हस्तान्तरण गर्दैछु। उहाँले चाहिँ लिएर जाँदै हुनुहुन्छ है दार्चुला। हस् सर, है त तपाईँहरूलाई के अरे
ल ताली, हामी थोरै भए पनि।
शुभयात्रा सबैजनालाई है त। हस् हस्, thank you.
ल
अघि हामी धेरै थियौँ, अहिले उहाँहरू श्रमदाताहरू चाहिँ गइसक्नु भएको छ, त्यही भएर थोरै छौँ र पनि हामी यो हाम्रो पुण्य काममा हामी सहभागी हुन पाएकोमा धेरै धेरै खुसी छौँ।
हजुर हजुर हजुर,
अनि हाम्रो ललिता म्यामलाई पनि धेरै धेरै धन्यवाद, यसरी तपाईँको नेतृत्वमा यसरी हामीलाई सहयोग गर्नुभयो र उहाँ हाम्रो सम्पूर्ण टिमलाई सहयोग गर्ने सिङ्गापुर गोर्खा पोलिक्लिनिक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you. हजुर, पोलिक्लिनिक। हस् हस्, thank you.
धन्यवाद हजुर।
हस्, हामी सबैको लागि धेरै
धन्यवाद।
के भन्नु, के भन्नु?
धेरै धन्यवाद। र मेरो टिमको हाम्रो मिन दाजु, मदन भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरू सबैजनाले अरू हाम्रो सदस्यज्यूहरूले पनि यदि इच्छा छ भनेदेखि चाहिँ हामीसँग सम्पर्क गर्नुहोला। हजुरहरूले पनि थोरै सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू सम्पूर्णलाई welcome छ। Thank you so much.
हस्, thank you.
थोरै ल, हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट र विशेष गरी दार्चुलामा तुइन हटाएर झोलुङ्गे पुल निर्माण भइरहेछ र त्यो निर्माण हुने क्रममा हाम्रो श्रमदाताहरू कोही बिरामी हुनुभयो भने र बिरामी भएको खण्डमा गोर्खा सिङ्गापुर पोलिक्लिनिकको तर्फबाट हामीलाई स्ट्रेचर दिनुभएको छ र औषधिहरू पनि दिनुभएको छ र उहाँलाई हाम्रो श्रम संस्कृतिको पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, जय माटो। हजुर, स्कुटीको चाबी खुलै राख्नुभयो जस्तो छ। स्कुटीको चाबी। ए ए ए
धन्यवाद। जय माटो, जय श्रमदान।
कम चाहिँ गरेर छोड्नु भएछ कलम चाहिँ।
ल काठमाडौँबाट चाहिँ 15 जनाको टिम संयोजक बनेर जाँदै हुनुहुन्छ हाम्रो मणि थेगिम दाजु र उहाँको नेतृत्वमा यसरी किट्सहरू पनि सहयोग प्राप्त भइसकेको छ
अनि हामीले क्यालेन्डर पनि यहाँनिर दिएका छौँ है हजुरहरूलाई, क्यालेन्डर पनि छ
सिङ्गापुर गोर्खा पोलिक्लिनिक्सबाट। ल
तपाईँ यहाँ
है, यहाँ आएर जिल्ला
thank you so much. Calendar पनि
गर्ने गाडीको पैसा कसो गर्ने सबै हामी सल्लाह गर्ने।
कार्यालयबाट लिन सक्नुहुन्छ है हजुरहरूलाई चाहियो भने। हाम्रो सिङ्गापुर पोलिक्लिनिकको तर्फबाट भित्ते क्यालेन्डर छ। अनि यो टेबल क्यालेन्डर चाहिँ अलिकति कम भएको कारणले गर्दा है त।
अब हिटु सरको कुरा त्यस्तो हुँदैन, भाडा दिएर आउने त्यहाँ
Thank you.
ल thank you so much.
हजुर हजुर, सबैजना श्रमदाताज्यूहरूलाई सम्झेको छौँ।
ल हस्
टेक केयर, सबैजना सेफ भएर काम गर्नुहोला। हस् त, सी you soon. जय माटो, जय देश।
हस्, धन्यवाद, thank.
हस्,
होइन यस्तो उहाँहरूसँग छ सहकार्य गर्न चाहनुहुन्छ भने।
ल यसरी सिङ्गापुर पोली क्लिनिकले चाहिँ मेडिकल किट्सहरू चाहिँ फर्स्ट एड किट्सहरू चाहिँ सहयोग गर्नुभएको छ र यसरी
होइन, यस्तो हामीले के गर्नुपर्छ हाम्रो श्रमदाता होइन, हामीले बुझेको
यसरी दार्चुला झुलुङ्गे पुल निर्माणको लागि श्रमदान गर्नका लागि 15 जनाको टोली चाहिँ वैशाख 19 गते शनिबारको दिन प्रस्थान गर्दै हुनुहुन्छ। ल यसरी नै यसरी श्रमदान गर्न चाहनुहुने कोही व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। मलाई नै सम्पर्क गरे पनि हुन्छ अथवा ललितपुर जिल्ला कार्यालय श्रम संस्कृति पार्टीको कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ।
यस्तो गरौँ न, त्यो जुन छ नि गौतम सर।
र श्रमदान गर्न जाँदाखेरि चाहिँ कुनै पनि आवत जावतको चाहिँ ट्राभल खर्च चाहिँ लाग्दैन भने आफ्नो बाटो खर्च खानको लागि चाहिँ लाग्नेछ। ल साथीहरू, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नका लागि चाहिँ MIK blog च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट, सेयर एन्ड लाइक पनि गर्दै गर्नुहोला। Thank you so much.